अहिलेको जेनेरेसनलाई के हुन्छ, त्यो फाइनेन्सियल कुरो थाहै हुँदैन क्या, उनीहरू बुझ्दैनन् त्यो कुरो, उनीहरू guided by technical analysis only। त्यस्तो किसिमको माहौल छ क्या अचेलको मार्केट।
टेक्निकल एनालिसिस भनेको चाहिँ कस्तो एनालिसिस हो?
टेक्निकल एनालाइसिसले हामीलाई हिस्ट्री बताउँछ, पास्टमा के भएको छ त्यो इतिहास बताउँछ र यो संसारमा जहिले पनि इतिहास भनेको दोहोरिन्छ। टेक्निकल एनालाइसिसले ब्यालेन्स सिटमा के छ त्यो हेर्दैन, प्रफिट छ कि छैन बाल दिँदैन, न्युज कतातिर जाँदैछ फरकै पर्दैन। टेक्निकल एनालाइसिसमा एउटा सत्य छ, मान्छेको डर, त्रास, लोभ, लालच, अपेक्षा, एक्सपेक्टेसन, होप ती सबै सेयर्समा चेन्ज भइरहेको प्राइसले बोल्छ। जस्तै एउटा सानो इक्जाम्पल लिउँ, यो बालेनको भिड हेरेर मान्छेहरूले सोध्छ बालेनले अहिलेसम्म गरेकै के छ, त्यो जान्न खोज्दा चाहिँ त्यो फन्डामेन्टल एनालाइसिस हो। र अर्कोतर्फ होइन बालेनलाई हेर्नको लागि यत्रो भिड लागेको छ, जाम जाम हामी पनि जाम, बालेनलाई प्रधानमन्त्री त बनाउनै पर्छ, योपालि जिताउनै पर्छ भन्ने भिड चाहिँ टेक्निकल एनालाइसिस हो। सो सिम्पली बुझ्दाखेरि टेक्निकल एनालाइसिसले ह्युमन बिहेभियर बताउँछ, एउटा भिड कतातिर जाँदैछ मार्केट पनि उतैतिर जान्छ, प्राइस पनि उतैतिर जान्छ। प्राइस हिस्ट्रीमा इतिहासमा प्राइस 3200 सम्म पुगेर ठुलो गिरावट आएको थियो भनेपछि अब पनि 3200 सम्म पुगेर ठुलो गिरावट आउने ठुलो चान्स छ भनेर त्यो टेक्निकल एनालाइसिसले बताउँछ। र यदि पहिला पनि 2600 सम्म पुगेर प्राइस माथि गएको थियो भनेर भन्दाखेरि चाहिँ अब पनि 2600 गयो भने त्यहाँ चाहिँ सपोर्ट लाइन हुन्छ, प्राइस फेरि माथि जाने ठुलो सम्भावना छ भनेर टेक्निकल एनालाइसिसले बताउँछ। सो सिम्पली बुझ्दाखेरि इतिहास फेरि फेरि दोहोरिन्छ, त्यो टेक्निकल एनालाइसिसले बताउँछ, त्यो हाम्रो ह्युमन बिहेभियर हो।